अब जेनजी त के जेनजी हुन्छ, मेरो छोराछोरी जेनजी मैले घरबाट निकालिदिएँ भने खाना नपाएर माग्ने हालत हुन्छ। जेनजीसँग म धेरै कुरा गर्दिनँ। अब जेनजी
बस्नेत अहिले ती हजुरले भनिहाल्नुभयो, त्यसरी बौलाउनु भएको छ। अरू पनि हामी यता छौँ, हामी फेरि उठ्छौँ भन्दैछन्, जेनजीहरू हामी कुट्छौँ भन्दैछन्। त्यस्तो हो। मेरो घरमा त 5जना जेनजी छ, तिनवटा छोरा जेनजी, दुईवटा बुहारी जेनजी।
तपाईँको
अनि मन्त्री भएको मान्छे हो नि त महेस बस्नेत। यस्ता मान्छे मन्त्री हुँदा रहेछन् त यस्ता अराजक गर्नेहरूलाई के भन्नु अब यिनीहरूलाई? अब हामीले भने राजेन्द्र लिङ्गदेनजीले भनेको कुरा सापट लिन्छु। शेरबहादुरजीको बिग्रियो भने कति वर्ष बाँच्छन् अब? 2 वर्ष 4 वर्ष। केपी ओलीजीको बिग्रियो भने 5 वर्ष 4 वर्ष।
शोधन भाइले बोलेको कुरा पनि सुनेको छु मैले, तपाईँले ट्विस्ट गरेर प्रश्न नगर्नुहोस्। महेश अङ्कलले हामीलाई अलिकति त्यो खालको कुरा गर्नुभएको थियो मात्रै भनेको छ उसले। केवल त्यो होइन, 10 वर्ष अगाडि नै मन्त्री भयो महेस बस्नेत र भक्तपुर सांसद भएर कायापलट गरे हो। अहिले जस्तो वाणिज्य र आपूर्ति जोड्ने मन्त्रालय नर्मल उद्योग मन्त्री हुँदा पनि उद्योग क्षेत्रमा राम्रै कायापलट गर्ने मान्छे हो महेस बस्नेत। र
गोली हान्यो, त्यो पठाउलाई गोली हान्यो, पठाउको मान्छेलाई गोली हान्यो र हामी लडिहाल्यौँ। लडेपछि यो हिन्दू धर्मावलम्बी हो, यो राप्रपा हो, यो राजावादी हो भनेर गोली हानिसकेपछि लडिसकेपछि पनि पुलिसहरूले कुट्यो।
नमस्कार, यति बेला हामीमा हुनुहुन्छ एकजना राप्रपाका कार्यकर्ता हुनुहुन्छ। उहाँलाई चाहिँ प्रहरीले राजावादी भन्दै कुट्यो भन्ने उहाँले एउटा आरोप लगाउनु भएको छ। के हो, हामी यो विषयमा प्रष्ट खुलासा गर्नेछौँ, यसको पर्दाफास गर्नेछौँ। तपाईँको परिचयबाटै जाउँ न।
मेरो नाम अम्वाद्त भट्ट, घर बैतडी।
घर चाहिँ तपाईँको बैतडी।
हजुर।
तपाईँमाथि के घटना घट्यो, तपाईँमाथि खासमा के भयो जेनजीको आन्दोलन?
होइन, म एकजना पठाउ हो कि अथवा के हो, एकजना भाइले तपाईँ कहाँ जान लागेको हो अङ्कल भन्यो। मैले भने म वीर हस्पिटल जान लागेको हो भने। 2 बजेभन्दा पछाडिको कुरा थियो, मैले ठ्याक्कै टाइम हेर्नु बिर्सेर मैले भने बाबु तलबको बाटो जाउँ भनेर भने, होइन अहिले आन्दोलन अलि साम्य छ, तपाईँलाई म 2 मिनटमै निकालिहाल्छु यहाँदेखि भनेर माथितिर आएँ। आएपछि गोली हान्यो, त्यो पठाउलाई गोली हान्यो, पठाउको मान्छेलाई गोली हान्यो र हामी लडिहाल्यौँ। लडेपछि यो हिन्दू धर्मावलम्बी हो, यो राप्रपा हो, यो राजावादी हो भनेर गोली हानिसकेपछि लडिसकेपछि पनि पुलिसहरूले कुट्यो।
सत्य हो त्यसो भए? सत्य हो।
त्यो सत्य हो। त्यो अरू त्यहाँका भाइहरू छन्, त्यहाँ हामीलाई एम्बुलेन्समा हाल्ने भाइहरू छन्। त्यसपछि एम्बुलेन्समा गइसकेपछि एम्बुलेन्सलाई हेर्नु होला, वीर हस्पिटलको अगाडि छ, एम्बुलेन्समासम्म गोली हान्यो। पछि बुझ्दाखेरि होइन त्यो त उता हान्दाखेरि लागेको हो भन्ने कुरा मैले प्रहरी परिसरको सरलाई, विश्व अधिकारलाई सरलाई यस्तो अमानवीय व्यवहार भयो सर यो त भन्दाखेरि पछि मैले बुझेँ भट्ट सर अब यो लागेको रहेछ, अन्त हान्दाखेरि एम्बुलेन्सलाई हानेको होइन भन्ने भयो होइन। ल तपाईँहरू एम्बुलेन्स गएर पनि अगाडिपट्टि वीर हस्पिटलको अगाडि एम्बुलेन्समा गएर त्यो भाइलाई मैले हामीले ट्रमा सेन्टरमा पुर्यायौँ। मैले वीर हस्पिटलको त्यहाँ उपचार गऱ्यौँ 23 गते। 24 गते अब सिभिलमा रगत दान गर्नलाई त्यहाँ बी पोजिटिभको कमी भयो भन्ने खबर सुनियो। म बी पोजिटिभ भएकाले दुईजना सरहरू पनि बी पोजिटिभ, एकजना डाक्टर नै त्यहाँ फार्मेसी, एकजना अर्को बाबु पनि हामीसँग आएर तिनैजना स्कुटीमा आएर दिन खोजिरहेको, रक्त दिने बित्तिकै तर लट्ठी हान्यो। त्यहाँ मेरो भिडियो पनि छ।
तपाईँहरूले रगत दिने बित्तिकै अझै तपाईँमा
रगत नदिइसकेपछि नै हान्यो, यहाँ भिडियो छ। लम्पसार गर्ने गरेर हान्यो, रक्त म भएको छु, यहाँ टाउको पनि फुट्यो, यहाँ हेर्नु भिडियो पनि।
आन्दोलनकारी भनेर पनि हानेको हुनसक्छ नि त प्रहरीले।
आन्दोलनका होइन, रक्तदान गर्न गइरहेको हुँ भन्छु, आन्दोलनकारी त अब त्यसपछि आन्दोलनकारी भयो, त्यसपछि म पनि आएँ कुटिसकेपछि, त्यसपछि पनि कुट्यो र सिभिल हस्पिटलमा भर्ना भएँ। त्यसपछि भर्ना भएँ, 3 घन्टा अक्सिजनमा रह्यो।
तपाईँ सिभिल हस्पिटलमै भर्ना हुनु। अनि तपाईँ राजावादीसँग प्रहरीको केही दुश्मनी छ जस्तो लाग्छ तपाईँलाई? किन
होइन, तिनीहरूले फोटो खिचिरहेको रहेछन् यो।
खासमा कुट्न चाहिँ किन खोजेको र यो तपाईँ भन्नु न।
होइन, कोटो होइन, त्योभन्दा नि तिनीहरूले फोटो खिचिरहेको रहेछ, मेरो बुझारले है, फोटो खिचिरहेको रहेछ।
सबै राजावादीहरूले कुट्ने भए दुर्गा प्रसाईलाई कुट्नु पर्थ्यो।
र अब हुन त फोटो त आन्दोलन भएका खिचिहाल्छन् नि, म त विशेष पहिचान डिफ्रेन्टली एबल, फरक क्षमता, अपाङ्गता भएको कारणले
कि राजावादीहरूलाई त्यहाँ प्रतिबन्ध लगाइएको थियो?
र होइन थियो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो थियो भन्ने नारा पनि छ, हिन्दू राजा हिन्दू र भन्ने नारा पनि छ त्यहाँ भाइहरूको, दिदीहरूको, दाईहरूको, त्यो हो। तर अब कुट्यो, अब तिनीहरूले मार्नै खोजेको हो, ऊ हेरिहाल्नु, टाउको फुट्यो, यहाँ मेरो घाउ पनि छ, टाका लाउनुसम्म त भएन होइन। 24 गते अहिले त सन्चो भयो, त्यहाँ ट्रमामै के अरे होइन सिभिलमै औषधि लगाइदियो।
घाउ छ कि सन्चो भयो?
अनि यो एक बेलुकी त्यहाँ पनि बसेँ सिभिल हस्पिटल भुइँमै, धेरै राम्रो गर्यो सिभिलले। अब ट्रमा सेन्टरले त्यति राम्रो गरिदिएनन् बिमारीहरूलाई, म पनि त्यही थिएँ होइन, सबैभन्दा राम्रो सिभिलले गरिदियो। वीरमा पनि गन्थ्याम मन्थ्याम, मैले त्यहाँ गएको त्यहाँ भिडियो पनि होला, कहीँ फोटो पनि होला, त्यहाँ डेटै हालिरहेको छैनन्, 23 गते हो भन्ने डेट हालिरहेको छैनन्। फेरि म 25 गते, 26 गते, 26 गते फेरि गएँ, सिटी स्क्यान गराएँ, त्यसको रिपोर्ट गरेँ। अब एमआरआई गर्नुपर्ने र अब यो कान कमजोर भयो, आँखा कमजोर भयो, औषधि गराइरहेको छ।
उहाँहरूलाई कुटपिट गरेर आँखा कमजोर, कान कमजोर भयो तपाईँको?
होइन, मलाई कुट्यो, लट्ठीले पनि टाउकोमा पनि हान्यो।
आँखा कमजोर भयो त्यसो।
आँखा अलिक कमजोर भइरहेको छ आँखा, मैले आँखा पनि चेक गराएँ, अलिक कमजोर छ र औषधि हाल्न दिइरहेको छ। कान अलि अस्ति अस्तिको भन्दा कान पिटिए गरायो, पिटिए गराएपछि त्यो जति सुन्नुपर्ने सुनेनन् भनेर यसो उ गरिरहेछन्। अब नसा सुन्निएको शङ्का गरिरहेछन्। 10 दिनको औषधि खाएर फेरि जानुपर्ने छ। आज 4 दिन भयो औषधि, 3 दिन भयो औषधि खाएको, अब जान्छ।
तपाईँहरूलाई अनि मार्न चाहिँ किन खोजेको होला, के बुझ?
अनि अराजक पुलिस, केपी ओलीको पुलिस, रमेश लेखकको पुलिस, यो नेपाल पुलिस हो होइन। यिनीहरूले यी त्यहाँबाट दाना पानी खाएका पुलिसहरू हुन्। यी गोली हान्यो, देख्नु भएन, चैत 15 गते पनि गोली हान्यो, तिनीहरूलाई केही भएन। अहिले त कमसेकम प्रहरी अब एउटा छानबिन आयोग गठन होस्, तुरन्त यिनीहरूलाई सस्पेन्ड हुने गोली हान्नेहरू।
अहिले महेस बस्नेत छन् नि जुनेमा, उनी उग्र बनिरहेका छन्।
अब एउटा कुकुर हुन्छ नि, कुकुर देख्नुहुन्छ हजुरलाई, कुकुरले एउटा मासु खाने बेलामा तपाईँहरूले छोइदियो भने के गर्छ? झम्टन आउँदैन, टोक्न आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? तपाईँ हामीले देखेको कुरा, तिनीहरूले मासु खानु पाइरहेको थिए, अब मासु छुट्यो तिनीहरूको, अब त्यो त उग्र भइहाल्छ नि, अब नभएर हुन्छ भएन नि ती, त्यो त्यस्तो हो। अहिले त्यसले त्यो दिन भेटेको रहेनछ, महेशले नभेटेर हो।
महेस बस्नेत,
त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ, त्यसलाई गएर कुट्नु हुँदैन, कानुन हातमा लिनु हुँदैन। त्यसले बलात्कारको पनि एउटा केटीले आइरहेको छ मिडियामा, तपाईँहरूलाई पनि थाहा छ होला होइन। त्यसलाई कानुनको दायरामा ल्याएर कटघरमा उभ्याउनुपर्छ। र
महेश बस्नेतले त म दोषी होइन, मलाई फसाउन खोजिएको भन्दैछ।
अनि दोषी होइनन् भने त्यो गलत भन्नेलाई फसाउनु हाल्नुपर्छ। फेरि दोषी होइन भने गलत भन्ने लागु गर्नुपर्छ र निवेदन दिँदा दिँदा जुन पुलिसले निवेदन लिएनन् तिनीहरूमाथि पनि छानबिन हुनुपर्छ।
अहिले त डराउने धम्काउने भइरहेको छ नि पार्टीबाट बाहिरिएपछि, सत्ता ढलेपछि।
हे मैले भनिहालेँ नि, कुकुरलाई मासु खाने बेलामा त्यसलाई छुटाउनु खोज्यो भने के गर्छन् तपाईँ भन्नु न? त्यो त्यस्ता मान्छे हुन्, केही छन् त्यस्ता अराजकहरू होइन, यो अराजकहरू छन्, तिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ।
तपाईँलाई पनि गाह्रो पर्न सक्छ नि, केही गर्न सक्छ नि उनीहरूले यस्तो भन्दा।
कसलाई? मलाई?
हजुर।
मैले के भनिरहेको छु तपाईँलाई, पुलिसले गोली हान्दा त नलागेको मान्छे, पुलिसले कुट्दा त नकुटेको मान्छे है, ती हलिगोठालाहरूले केही हुँदैमा त्यस्तो हुन्छ। म नेपाली नागरिक हुँ है, नागरिक हक छ, तिनीहरूलाई अन्तर्राष्ट्रिय अदालत पुर्याउन सक्ने क्षमता छ। म लोकेन्द्र बहादुर चन्दको कार्यकर्ता हुँ, जो मिस्टर क्लिन रह्यो अहिलेसम्म। उप प्रधान पञ्चदेखि प्रधानमन्त्री हुन्जेलसम्म न काठमाडौँमा एक आना जमिन न एउटा घर। पछि जोगीमाया श्रेष्ठले 2 रोपनी जमिन दियो, त्यसपछि पैसा तिरो। बैतडीमा धनी मान्छे हुन्, गरिब मान्छे होइनन्, त्यो जेन्टिल हुन्, धनी मान्छे हुन्। त्यस्ता धनी मान्छेले न एक आना जमिन बनायो न एउटा घर, सबै
जेन्जीको फाइदा उठाएर तपाईँहरूले राजा ल्याउने योजना बनाउनु भएको थियो, असफल हुनुभयो नि तपाईँहरू।
होइन भएको छैन। हिन्दू राष्ट्र र हिन्दू सम्राटको लागि तपाईँले देख्नुभयो त 20,000 जेन्जीहरू निर्मल निवास गएको भोलिपल्ट देख्नु भएको थियो, 24 गते 25 गते देख्नु भएको थियो। तर हामी राजाको लागि जन्म सङ्ग्रह, हिन्दू राष्ट्र र हिन्दू सम्राटको लागि जन्म सङ्ग्रह, जनताले के भन्छ त्यही मान्ने हो, जन्म सङ्ग्रह हुनु।
सम्भावना थियो नि त, अब त्यस्तो सम्भावना अब आउँदैन।
अब सम्भावना, अझै सम्भावना तपाईँलाई महाराज पोखराबाट काठमाडौँ सवारी हुँदाखेरि देख्नु भएको थियो नि भिड। ल तपाईँहरू नेपाली जनता मलाई सहयोग गर्नुहोस्, म नारायण हिटी जाँदैछौँ भन्यो भने के हुन्छ अवस्था?
जनता सपोर्ट गर्छन् होला।
होइन, कति आएका थिए नारायण हिटी के अरे पोखराबाट काठमाडौँ आउँदाखेरि देख्नुभयो नि नेपाली जनताले, त्यो स्वस्फूर्त रूपमा आएका हुन्, कुनै मासु भातको लागि होइन, कुनै चियापानको लागि होइन। म पनि गएको थिएँ, त्यसमा सरिक थिएँ म पनि।
देशमा सरकार नहुँदासम्म तपाईँले राजा ल्याउन सक्नुभयो भने राति हल्ला चाहिँ चलेको थियो।
होइन, त्यस्तो होइन, हामी त्यसरी ल्याउने भए सेना छँदै थियो। अहिले तपाईँको 19 दिनको आन्दोलन
दुर्गा प्रसाईले त धेरै पहल गरेका हुन् नि त, आर्मीको चिफलाई भेटे।
होइन, त्यसले भेटे होला, हामीले पनि भेटेको हो, हामीले पनि भेटेको हो, मैले पनि भेटेको हो। भोलिपल्ट म पनि गएको। हामीले के भन्यौँ भने यो संविधान सिद्धिसक्यो, अब यो संवैधानिक अनुसार सुशीलाजी प्रधानमन्त्री भएनन्, अब यो प्रधानमन्त्री बनाइसकेपछि, तर अब यो संविधान जीवित छैन चिफ साहब, तर अब देश र जनता छ नि त, देश र जनता जो जोगाउनु पर्यो। त्यो दुर्गा प्रसाईले भेट्यो, सरले भेट्यो, नेपाली जनताले भेट्यो, त्यो भेट्नु सकिन्छ नेपाली जनताको
सुशीला कार्की प्रधानमन्त्री हुँदा के छ, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न?
होइन। कानुनको मान्छे हुन्, प्रधान न्यायाधीश हुन्, मैले प्रधानमन्त्री भए, तर अब तुरुन्तै छानबिन आयोग गठन होस् र दोषीमाथि शक्तिशाली आयोग, कानुनी आयोग बनोस् र यो संविधान निष्क्रिय होस्। यो संविधान केपी ओलीलाई कानुन नलाग्ने, शेरबहादुर देउपालाई कानुन नलाग्ने, अनि रमेश लेखकलाई कानुन नलाग्ने, गरिब जनतालाई कानुन लाग्ने। तपाईँको 21 अर्ब रुपियाँ, एकजना मेरो गाउँमा दुईजना दलित मान्छे छन् आँखा नदेख्नेहरू, मदन लोहार र पार्वती लोहार, उनीहरूको 3 महिनाको बिल 600-700 रुपियाँ तिर्न नतिर्ने बित्तिकै लाइन काट्यो दशरथचन्द नगरपालिका 1मा। अब यहाँ 21 अर्ब बक्यौता उठाउनु बाँकीलाई कुलमानजीलाई हटाइदिनु भयो, देख्नुभयो नि। यहाँ कानुन लाग्ने अब बन्यो हो त, समय आउँछ नि।
अहिले त ऊर्जा मन्त्री बनेर आउनु भएको
मैले भने नि कमिला छ नि, यो कमिलालाई कमिलाले ढुक्कुरले खान्छ, ढुक्कुर मरेपछि कमिलाले खान्छ, पालो सबैको आउँछ।
छ।
छ कि छैन? यही उदाहरण हामीले देखेको। कमिलाले ढुक्कुरलाई कमिलाले खान्छ, ढुक्कुरले कमिलालाई खान्छ, खाँदैन? खान्छ। र ढुक्कुर मरेपछि कमिलाले ढुक्कुरलाई खान्छ। ऊर्जा मन्त्री उहाँ क्षमता छ, क्यापेसिटी छ, योग्य मान्छे हो। उज्यालो नेपाल 21 21 घन्टा हामीले लोड सेकेन्ड काठमाडौँमा भोगेको होइन, होइन त्यस्तो छ।
भोग्नुभयो। के छ अब राजा त्यसो भए यो देशमा आउन जरुरी छ, आउँछ।
हिन्दू सम्राट, हिन्दू सम्राट जरुर। तपाईँलाई म के भन्छु भने दुई ढुङ्गा बिचको तरुल, अर्को ठुलो ढुङ्गा पनि आउँदैछ, त्यसपछि रुसको ढुङ्गा रुस पनि आउँदैछ। युरोपियनहरूले यो एक दुई दिनमा नेपाली राजाको, नेपाली जनताको राजालाई नेपालीहरूलाई सोध्नु पर्दैन चाहिन्छ कि चाहिँदैन भनेर। भारतको राष्ट्रपतिले पनि पहिला नमस्कार गर्छ राजालाई, चाइनाको राष्ट्रपतिले पनि पहिला नमस्कार गर्छ राजालाई।
अहिलेको नेताको त त्यस्तो भएन।
त्यस्तो छैन। यो एउटा पहिचान हो। गिरिजाप्रसाद कोइराला पनि राजालाई हटाउनुमा ऊ थिएन, बेबी किङ भन्दै थियो, त्यति बेला दरबारले मानेन। त्यस्तो।
के हुन्छ अब यसपछि, के हुन्छ त्यसो
अब यो यसपछि प्रत्यक्ष कार्यकारी हुनु पर्यो, कार्यकारी प्रत्यक्ष कार्यकारी हुनु पर्यो।
न न
5 वर्ष सरकार टिक्छ। यी भ्रष्टाचार गर्ने नेताहरूको र यिनीहरूका हली घोटालाहरूको सम्पत्ति मात्र निकाल्यो भनेपछि प्रेम सञ्जेलजीले भन्दा चाहिँ स्कुल जतिकै कारागार बनाउनु पर्यो, जति स्कुल छन् नेपालमा त्यत्तिकै कारागार चाहिन्छ, यो कारागारले थेक्दैन, प्रेम सञ्जेलले भनिसक्नु भएको छ।
यी नेताहरूको त अब घर घरमा अन्डरग्राउन्डमा पनि पैसा लुकाएको, सुन लुकाएको पाइयो नि।
हो त, यो के भयो भने यो नेपाली जनता गरिब हुँदै गए 3000। यो एउटा मैले के राजेन्द्र लिङ्गदेनले के भन्नुभएको थियो मेरो पार्टीको अध्यक्षजीले, तपाईँहरूले जुत्ता हाल्न भ्याउनुहुन्न, तपाईँ हेलिकप्टर खोजेर ठिक्क राख्नुहोस्, किनकि 3-3 हजार दिनका जनता विदेश गइरहेछ।
न न
त्यस्तो हो। अब यो देश, अब हामीले भने राजेन्द्र लिङ्गदेनजीले भनेको कुरा सापट लिन्छु, शेरबहादुरजीको बिग्रियो भने कति वर्ष बाँच्छन् अब? 2 वर्ष 4 वर्ष। केपी ओलीजीको बिग्रियो भने 5 वर्ष 4 वर्ष, प्रचण्डको बिग्रेको भने 8 वर्ष 10 वर्ष, मेरो बिग्रे पनि भगवान्ले बचायो भने 20 वर्ष 30 वर्षमा 50मा हिँडिरहेछ। यिनीहरूका छोराछोरीको अवस्था देखिहाल्नु भएको छ नि। महेस बस्नेत अहिले ती हजुरले भनिहाल्नुभयो, त्यसरी बौलाउनु भएको छ। अरू पनि हामी यता छौँ, हामी फेरि उठ्छौँ भन्दैछन्, जेन्जीहरू हामी कुट्छौँ भन्दैछन्।
न
त्यस्तो हो। मेरो घरमा त 5जना जेन्जी छ, 3टा छोरा जेन्जी, 2टा बुहारी जेन्जी, तिनीहरूको अभिभावक
तपाईँको महेस बस्नेत त अहिले जेन्जीले निकालेपछि माग्नुपर्ने अवस्था आउँछसम्म भनेका छन् महेस बस्नेतले। हेर्नुभयो तपाईँले,
कसले भाग्नुपर्ने?
जेन्जीले माग्नुपर्ने अवस्था आउँछ अरे।
जेन्जी भाग्छन्। होइन, जेन्जी भनेको के हो? एउटा पुस्ता हो भन्ने यो त्यसले ख्याल गरेको छ कि छैन? मन्त्री भएको मान्छे हो नि त महेस बस्नेत।
न
यस्ता मान्छे मन्त्री हुँदा रहेछन् त यस्ता अराजक गर्नेहरूलाई के भन्नु अब यिनीहरूलाई? हे
अब जस्तै बालेन शाहको कुरा गरौँ थोरै, उनले अब जेन्जीहरूलाई उक्साए, स्ट्याटस हाले, मेरो उमेर पुगेन, मेरो उमेर भए पनि म सडकमा आउँछु भन्थे। अब जति बेला अब जेन्जीले यो सरकार ढलायो त्यसपछि बालेन न सडकमा निस्किए न उनले कुनै आवाज नै उठाए। आखिर बालेन शाह किन पछि हटे यो विषयमा?
पछि त हटेको छैन। अब फेसबुकबाटै नेता भएका मान्छे हुन्, अब धेरै कोही बोल्दैनन्, कसो लोकेन वाचन पनि धेरै बोल्दैनन् नि, थोरै बोल्छन् धेरै गर्छन्।
न
उहाँ पनि त्यही हो। र ज्ञानेन्द्र साई अबको कार्यकारी यी दुईमा हुने हो कम्पिटिसन, ज्ञानेन्द्र साई र बालेन शाह।
ज्ञानेन्द्र र बालेन शाह,
अनि एकजना महिला मान्छे छन् हिरा बजगाई डोटेल।
ज्ञानेन्द्र र बालेन शाह बिच तुलना गर्न मिल्छ?
ज्ञानेन्द्र शाही किन नमिल्नु? उहाँ जुम्लाबाट जितेर आएका हुन्, उहाँ काठमाडौँबाट जितेर आएको।
जनताले मान्लान् र फेरि
जनताले मान्छन्। कम्पिटिसन पहिला गऱ्यो भने यी दुईजना मध्ये एकजना हुने नि, तिनजना हिरा बजगाई पनि।
तपाईँ कसलाई रहनु? तपाईँ त अब ज्ञानेन्द्र शाहीलाई नै बनाउनु खोज्नुहुन्छ होला, उनी अब राजावादी।
राजाभाइ
तपाईँहरू अब राजावादी नै अब एकजुट नभएको जस्तो देखिन्छ। जस्तै दुर्गा प्रसाई जेल जाँदा तिनकुने घटनामा तपाईँहरूले थोरै पनि आवाज उठाउनु भएन,
गएको हो म, 3 दिन गएको हुँ, हेर्नु सोध्नु होला।
तर ज्ञानेन्द्र शाहीहरूले आवाज उठाएको जस्तो देखिएन, एकजुट भएको जस्तो देखिएन नि तपाईँहरू।
म 3 दिन गएको आइजिबी साहबलाई भेटेको हो। यो कानुनी राज्य हुनु पऱ्यो। आइजिबी साहब तपाईँलाई म उहिले चितवनको एसएसपी हुँदाखेरि पनि चिन्छु, तपाईँको भक्तपुर हो, तपाईँ म चिन्छु भट्टजी। मैले भने यो कानुनी राज्य हो, यो केपी ओलीलाई पनि त्यतिकै कानुन लाग्नु पर्यो, रमेश लेखकलाई पनि त्यतिकै काम लाग्नु पर्यो, कानुन लाग्नु पर्यो, र दुर्गा प्रसादजीले पनि त्यही कानुन लाग्नु। अहिले तिनीहरू अब यिनीहरू उम्कलान् त, ती क्याबिनेटमा भएका मान्छे उम्कलान् त
कारवाही होला यिनीहरूलाई?
एकदम कारवाही हुन्छ, एकदम कारवाही हुन्छ र यिनीहरू जेल जान्छन्।
केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, रमेश लेखकलाई कारवाही हुन्छ?
अब प्रचण्ड सरकारमा थिएन, प्रचण्डलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ प्रचण्डजीलाई, किनकि उनका छोरी, उनका भतिजा, उनीहरूको नाममा हेर्नुहोस्, एउटा परिवारको लागि त्यत्र रेणु दाहाल, गङ्गा दाहाल, गङ्गाको बुढा, रेणुको बुढा लगायतका हेर्न त, यसैको लागि 15,000 के अरे 17,000ले बलिदान गरेको त होइन नि, देश बन्ला भनेर गरेको।
प्रचण्डलाई न
अहिले विद्यार्थीको पोसाकमा भएकाहरूलाई विद्यार्थीका पोसाकमा हुनेहरूलाई अब ल हेर्नुहोस् त, यो के गरेको हो? यिनीहरूको देश हाम्रो गोठ हो।
72 जना मारिए जसरी।
अझ 72 होइन, म त हस्पिटलमै बसेको मान्छे हो, मैसँग भएका मान्छे हुन्। यहाँ 200 जना मेरो अनुमान, अब सन्चो होस्, शुभकामना छ, उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। तर मेरो विचारले त 200 जना हाताहाती हुन्थे भन्ने चिन्ता भइरहेछ। अझ पनि सिकिस्त छन्, तिनीहरू चाँडै ठिक हुन् र राज्यले उपचार गरिदिरहेको छैन।
अझै राज्यले
छैन छैन छैन। मैले सिटी स्क्यान गरेँ, बल्ल बल्ल सिटी स्क्यान गरिदियो। केही औषधि मैले बाहिर किनेँ, यो कानको औषधि पनि मैले बाहिर किनेँ, त्यहाँ दिनै मानेनन्, घरि नेट चलेनन्, घरि केही चलेनन् भन्यो, फेरि लेखिदिएको छु डाक्टर साहबले गरेन। यो न एम्बुलेन्सको व्यवस्था गर्यो, न कुनै गाडीको व्यवस्था गर्यो, न केही गर्यो। सरकारले यो व्यवस्था गरिरहेको छैन।
के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब यो सनातनी हिन्दू अधिराज्य, हिन्दू राष्ट्र र हिन्दू सम्राट, किराँत बौद्ध र सर्वधर्म, फेरि हामी अर्काको धर्मलाई हेप्दैनौँ। यहाँ क्रिस्चियन छ भने पनि उत्तिकै सम्मान गर्छौँ, यहुदी छ भने पनि उत्तिकै सम्मान गर्छौँ, मुसलमान छ भने पनि उत्तिकै सम्मान गर्छौँ। र हिन्दू सम्राट एउटा पहिचान, नेपालको एउटा पहिचान। म लोकेन्द्र बहादुर चन्दको कार्यकर्ता हुँ, म लोकेन्द्र बहादुर चन्दको कार्यकर्ता हुनुमा खुसी छु। मिस्टर क्लिन रहे उहाँ। अहिले एउटा घर बनाएको थियो, जेनतेन सबै लागेर घर बनाइदिनु भएको थियो। धनी मान्छे हुन्, बैतडीमा गरिब होइनन्। राजनीति गर्दा गर्दा सिद्धियो, 400 बिघा जमिन सकेर राजनीति गर्यो। म उहाँको अनुयायी हुँ, त्यही भएर म राप्रपा भएको हुँ। तपाईँको म भन्छु, भक्तपुर क्षेत्र नम्बर 1 मा भक्तपुर नगरपालिकामा सुनिल प्रजापतिले चुनावमा के भनेर लड्यो, म 5 वर्ष टेस्ट मेयर हुँ, तपाईँलाई मेरो कार्यकाल कस्तो लाग्यो? राम्रो लाग्यो भने मसँग उड्नेको सबैको जमानत जफ्त गरिदिनु होला, नराम्रो गर्यो भने मेरो जमानत जफ्त गरिदिनु होला। तपाईँ त पत्रकार हो बाबु, हेर्नु होला, उहाँसँग उड्नेको सबैको जमानत जफ्त भयो भक्तपुर नगरपालिकामा। त्यस्तो हो। अब यो देश, अब हामीले भने राजेन्द्र लिङ्गदेनजीले भनेको कुरा सापट लिन्छु, शेरबहादुरजीको बिग्रियो भने कति वर्ष बाँच्छन्? अब 2 वर्ष 4 वर्ष। केपी ओलीजीको बिग्रियो भने 5 वर्ष 4 वर्ष, प्रचण्डको बिग्रेको भने 8 वर्ष 10 वर्ष। मेरो बिग्रे पनि भगवान्ले बचायो भने 20 वर्ष 30 वर्षमा 50मा हिँडिरहेको छ। मेरो मामाको छोराले सादत प्राप्त गर्यो निरज पन्तजीले, त्यही दिन महाराजगञ्जमा सादत प्राप्त गर्यो। मलाई चोट लाग्यो, म चोट लागेर पनि रक्तदान गर्न गएँ, मलाई त्यस्तो हिम्मत छ। तर यो गर्न हुँदैन, गोली चलायो। र यो मानव अधिकार पनि यहाँ डलरवादी रहेछन्, यी डलर भत्ता खाने मात्रै रहेछन्, यहाँ मानव अधिकार नेपालमा छैन। र यो मानव अधिकार भन्ने संस्थालाई खारिज गरिदिँदा हुन्छ, खारेज गरिदिँदा हुन्छ, यसको काम छैन, किन तलब भत्ता दिनु?
खारेजै गर्नु पर्छ
तिनकुनेमा गोली चल्यो, चुप लागेर बस्यो। दुर्गा प्रसादको कार्यक्रमको हाम्रो राष्ट्रवादीहरूको कार्यक्रममा, यहाँ जेन्जीहरूको कार्यक्रममा यत्रो क्षति हुँदाखेरि यो एक पनि लुगा लगाएर एक दिन पनि आएन, 2 दिन यस्तो घटना भयो।
सरकारले।